गर्ने सबभन्दा डरमर्दो कुरा के हो भन्दा डिजिटल डिभाइड भन्ने सुन्नु भएको छ? डिजिटल डिभिजन डिभाइड छैन डिजिटलले, किनभने चाइना कसरी धनी भयो, अमेरिका धनी भयो भन्दा टेक्नोलोजी डिजिटल्ली धनी भयो। हिजो अघि नै कुरा आयो नि, तपाईँले कति ध्यान दिनुभयो, उनीहरूले आफू धनी हुन बनाएको। तर त्यो चिज गरिब मुलुक हामी जस्तो मुलुकले प्रयोग गर्न नसकेपछि अझ दूरदराज काभ्रेको, तेमालको, महाभारतको कहाँ बस्नेले वा सिन्धुपाल्चोकको पाखा पङ्खरमा बस्नेले चलाउन नसकेपछि चाहे त्यो पत्रकार होस् वा व्यवसायी होस्, त्यसले के क्रिएट गर्छ त? आर्थिक मूल, त्यो आर्थिक फ्लो, इकोनोमिक फ्लो चाहिँ टेक्नोलोजीमा आधारित हुन्छ। तर हामी चाहिँ के हुन्छ, एउटा मोबाइल पनि किन्नलाई दौदौ पर्छ भने हामी गरिबको गरिबै हुन्छ क्या। अब हामीलाई गरिब बनाउने हिजो चाहिँ शोषक सामन्तीले गरिब बनाउँथ्यो भने अब हामीलाई कसले गरिब बनाउँछ?
साइन पो छ त।
कसले गरिब बनाउँछ?
टेक्नोलोजी।
टेक्नोलोजीले गरिब बनाउँछ, बनाउनेले, कम्पनीले। तपाईँलाई थाहा छ कहिलेकाहीँ त्यसले के भन्छ, अमरध्वज लामाको बारेमा भन् भन्यो भने I'm sorry, सन् 2023 सम्मको डेटा अनुसार उहाँको बारेमा कुनै उपलब्ध छैन भनेर लेखिदिन्छ। त्यो भनेकै के हो भन्दाखेरि कति साल र कति टाइममा चाहिँ त्यो डेटाहरू दिएको उसलाई चाहिँ कति अगाडि चाहिँ तालिम दिएको होइन, एउटा प्रि ट्रेन गरिएको हुन्छ कि। राष्ट्रिय संहिताको आधारमा समाचार विश्लेषण बनाउनुहोस् भनेपछि उसले ब्यालेन्समा बनाइदियो। उसले के भन्छ भने यहाँ सार्वजनिक ठाउँमा सोध्न नि मिल्छ तर हप्काउन मिल्दैन होइन भनेर भन्यो। अनि यसले कुनै पक्षधर लिएन। अब तपाईँले स्वतन्त्र ढङ्गले यही विश्लेषणलाई अलिअलि मिलाएर कस्टमाइज गरेर तपाईँले आफ्नो अनलाइनमा खर्र पढेर युट्युबमा पढेर, अब अनलाइन एउटा चलेन, तपाईँ समाचार बनाउनु चाहिँ विश्लेषण त बनाउन सक्नुहुन्न नि। डेटा। त्यसपछि अन्तर्राष्ट्रिय कानुन पनि दियो उसले यहाँ है, अन्तर्राष्ट्रिय कानुन पनि दियो। अब मैले फेरि त्यसलाई के भने भने यस्तै घटनासँग सम्बन्धित कुनै अन्तर्राष्ट्रिय घटना र नजिर छ भने त्यो पनि थप्नुहोस् जसले शम्भु थापा गलत छन् भन्ने तर्क बबाल बलियो बनाउँछ। बबालै लेखेँ मैले, बबाल बलियो बन्न पुगोस् भनेर लेख।
गलत एउटा उदाहरण देखाइदिँदा भने च्याट जिपिटीमा कहिलेकाहीँ गलत तपाईँले गर्नुभयो भने होइन यस्तो पनि गर्दछ। उहाँले पहिले नेपाली मूलको एउटा केटी बनाउन खोज्नुभयो, केटी बनाइदियो। उहाँले यो केटीको नम्बर पनि दिनुहोस् भन्नुभयो च्याट जिपिटीलाई। उहाँले 5 घन्टाको लागि ब्लक गरिदिनु भयो च्याट जिपिटीले। कहिलेकाहीँ चाहिँ तपाईँले यसलाई चाहिँ के गर्ने, कति जिस्काउने भन्ने पनि हुन्छ है। ल अगाडि बस्नु, तपाईँ अगाडि बस्नु, अगाडि बस्नु। तपाईँ सोह्रबाट चलाउनु भएन, ल सोह्रबाट बनाउने साथीहरू यता बस्नु त, सुनोबाट म्युजिक मात्रै हुन्छ।
आधुनिक प्रविधिसँग खेल्न र भिज्न रुचि भएका साथीहरूको लागि चाहिँ यो तालिम असाध्यै फलदायी अथवा उपलब्धिमूलक भयो भन्ने मैले ठानेको छु। मलाई सामान्यतः यो हिजो क्लासमा जति जति कुरा भयो नि, यो एआईबाट चाहिँ त्यो जब मलाई एआईको खासै थाहा थिएन, जब त्यो मोमोको डल्लो आएको, चियाको केटली बोकेर दौडेको त्यो फोटो चाहिँ एकदमै त्यो सामाजिक सञ्जालमा चाहिँ धेरै आयो नि, त्यसपछि यो के रहेछ यो यस्तो राम्रो फिनिसिङ दिएको भन्ने चाहिँ चासो लाग्यो। त्यसपछि।
कसरी चलाउन सिक्ने भन्ने मात्रै कुरा सिक्यो भने हाम्रो जीवन चाहिँ अहिले चलिराखेको पत्रकारिताभन्दा अलिक फरक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने एउटा हुनसक्छ त्यो। अब म के भन्न चाहन्छु भने मैले भनिसकेँ अघि नै, म पनि तपाईँहरूसँग बसेर सिक्ने र सिकाउने क्रममा छु। बुझेका कुरा म प्रशिक्षक भन्दा पनि सहजकर्ताको रूपमा तपाईँहरूको बिचमा बसेँ, हिजो र आज बसेँ। मैले जति सिकेको छु अथवा जति अनुभव मैले गरेको छु त्यो तपाईँलाई बताएँ। फोनिस बागमती प्रदेशलाई अनुरोध के गर्छु भने यो बेसिकली भयो। अब यसको हार्ड कोर्स भन्ने हुन्छ। यसको हार्ड कोर्स चाहिँ के हो भने एउटा एआई जदित कम्प्युटर चाहिन्छ, त्यो मसँग छ, तपाईँहरूसँग छैन भने मसँग छ। एआई जदित कम्प्युटर छ मसँग, त्यो ल्याउँछौँ र ठुलो स्क्रिनमा क्लिपहरू जोड्ने, पहिले एआईले चाहिँ क्लिपहरूको सिर्जना गर्ने, एआईको क्लिपहरू सिर्जना गर्ने, अहिले जति तपाईँले जेनेरेट गर्नुभयो नि, एआईको क्लिपहरू जेनेरेट गर्ने, अडियोहरू जेनेरेट गर्ने, त्यसको चाहिँ सिनहरू क्रिएट गर्ने, आर्ट क्यारेक्टरहरू निर्माण गर्ने र त्यो सबै निर्माण गरेकाहरूलाई एक ठाउँमा राखेर अब त्यो एआई जेनेरेट कम्प्युटरबाट चाहिँ एडिट गरेर देखाउने। फाइनली त्यसले चाहिँ फुल एउटा डकुमेन्ट्री निर्माण गर्छ, फुल एउटा प्रोजेक्ट निर्माण गर्छ, फुल एउटा मुभी नै निर्माण गर्छ।
दिने यो पत्रकारितामा एआईको प्रयोग, त्यो विषयमा हामीले 2 दिन तालिम लिएका थियौँ र त्यो तालिमको आज हामी औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ।
बागमती प्रदेश सभा सदस्य माननीय सुरेश श्रेष्ठज्यू, भक्तपुर पत्रकार महासङ्घका अध्यक्ष, फोनिस केन्द्रीय महासचिव।
जता पनि सूचना समाचार मनोरञ्जनको कडी, यो हो रेडियो हरिहरपुर गरी, यो हो रेडियो हरिहरपुर गरी, यो हो रेडियो हरिहरपुर गरी। पहाडले घेरेको सुन्दर थान ट्यालिङको गौरव जिल्लाको ठुलो सम्पत्ति।
माया म तिमीलाई गर्छु धेरै नै, जता जाऊ म सम्झन्छु सधैँ नै। यो गिटारमा छ है।
भक्तपुरको बुढी स्थित नर्थ पोइन्ट मलमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन शुक्रबार मध्यपुर तिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठले प्रमुख अतिथिका रूपमा गरेका थिए। उनले पत्रकारिताको क्षेत्रमा प्रविधिको प्रभाव तीव्र रूपमा बढ्दै गएकाले यस्ता तालिमहरूले पत्रकारहरूलाई विश्वसनीय, छिटो र प्रभावकारी ढङ्गले कार्य गर्न थप सक्षम बनाउने विश्वास व्यक्त गरे। फोनिस नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष युवराज श्रेष्ठ, केन्द्रीय महासचिव समीर बलामी, बागमती प्रदेश फोनिसका इन्चार्ज सुरेन्द्र भक्त श्रेष्ठ, महासङ्घका अध्यक्ष अन्य पदाधिकारी, सञ्चारकर्मी तथा सूचना प्रविधि राख्ने युवाहरूको उल्लेखनीय उपस्थिति कार्यक्रममा देखिएको थियो। महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष दिलबहादुर लामाले राखेका थिए। समापन समारोहमा नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकार लगायतको उपस्थिति थियो। कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। धन्यवाद।
पत्रकारितामा एआईको प्रयोग तालिमको जुन व्यवस्थापन मिलाइदिनु भयो, यो आयोजक पक्षलाई पनि धेरै धेरै धन्यवाद। यो दुई दिने तालिमले चाहिँ हामीले सुन्न चाहिँ सुनिराखेको हो होइन, यो एआई भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ अब यो अन्य देशमा त धेरै पहिलादेखि चाहिँ एआई प्रविधिको चाहिँ प्रयोग हुँदै आएको हो। हाम्रो नेपालमा चाहिँ हामी चाहिँ के छौँ भने हरेक प्रविधिको माध्यममा चाहिँ हामी अलिक पछाडि नै छौँ। त्यस्तैमा एआईको प्रविधिको प्रयोगमा पनि हामी अलिकति पछाडि नै छौँ। सुन्न त अलिअलि सुनेको र यो एआई सुन्न चाहिँ सुनेको, तर यसको के हो त यसको काम, अब यो भित्र पनि एआई भित्र पनि मैले पनि त्यति धेरै धेरै जानकारी चाहिँ थिएन होइन। यो तालिम लिन आउँदै गर्दाखेरि हिजो आउँदाखेरि र आज यो तालिमको समापन चरणमा आइपुग्दाखेरि चाहिँ धेरै कुराहरू अब एआई भित्र पनि यो पनि विस्तृत क्षेत्र हो, यो भित्र पनि छुट्टै छुट्टै पाटोहरू छ होइन। यसमा अब यो एआईले चाहिँ अझ हामी पत्रकारिता क्षेत्रको व्यक्तिहरूलाई त झन् अझ हामी हाम्रो आवश्यकता अनुसार यो भित्रको भएका विभिन्न पाटोहरू छ। फोटोको छुट्टै पाटो छ, फोटो बनाउनेदेखि लिएर अडियोको छुट्टै पाटो छ, भिडियोको छुट्टै पाटो छ। हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार हामीले यसको प्रयोग गरेर चाहिँ हामीले आफ्नो पत्रकारिताको कार्यमा चाहिँ अझै सहज तरिकाले छिटो रूपमा हामीले जुन हिसाबले कामहरू गर्दै आएका थियौँ त्यसमा चाहिँ यसले सहज पुर्याउने रहेछ।
कुराहरू सुनेका थियौँ। हामीले कतिपय साथीहरूले योभन्दा अगाडि प्रयोग गरिरहनु भएको थियो। तथापि मैले चाहिँ ChatGPT बाहेक मैले त्यति खासै त्यति युज गरेको थिइनँ। अझ यति महत्त्वपूर्ण हामीले एक खालको ट्रेनिङ लिन पायौँ। यो 2 दिनको जुन आधारभूत बेस ट्रेनिङ भए पनि यो हाम्रो लागि, हाम्रो पेसाको लागि अत्यन्त एउटा कडी बन्न सक्छ। हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने यस्ता खालका तालिम हामी पत्रकारिता हाम्रो जुन पेसा छ त्यो पेसालाई अत्यावश्यक तालिम हो। यो खालका तालिम अब यो बेसिक लेभलको भयो। आशा गर्छु भोलिका दिनहरूमा हाम्रो बागमती प्रदेश र केन्द्रीय सङ्घीय फोनिसले पनि एडभान्स लेभलको तालिम पक्कै पनि दिनुहुनेछ।
क्षेत्रमा हाम्रो कार्यक्षेत्रमा यसलाई प्रयोग गरेर अझ बागमती प्रदेशको पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान गर्नुहुनेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु। हामीले अस्ति भर्खर मात्रै यही तालिम, बेसिक तालिम दिएका थियौँ। त्यहाँ पनि तपाईँहरूले भनेका गुनासा जस्तै इन्टरनेटकै समस्या थियो। यसलाई हाई इन्टरनेट चाहिने, तर हाई इन्टरनेट नभएको कारणले गर्दाखेरि बेसिक मात्र सिक्यौँ। यसलाई अब एडभान्स तालिम पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरले पनि आगामी दिनमा गर्नेछ र यो बागमती प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर यो एडभान्स एआई तालिम हामी गर्नेछौँ। त्यसमा चाहिँ फोनिस बागमती प्रदेशलाई पनि सहभागी गराउने म प्रतिबद्धता व्यक्त गर्दछु।
हिजो आज हामी दुई दिन यो बागमती प्रदेशकै आयोजनामा हामीले एआईको यो जुन पत्रकारितामा एआईको प्रयोग भन्ने जुन यो तालिम हामी दिँदैछौँ, यसमा जुन प्रशिक्षकले दुई दिनसम्म यो जुन अडियो भिडियोको चाहिँ जुन उहाँले चाहिँ दिनुभयो, त्यसको बारेमा मेरो एउटा अनुभव के छ भन्दाखेरि म 2045 सालदेखि पत्रकारिता गर्दाखेरि जुन कम्पोज गरेर जुन अक्षर राखेर हामीले जुन कम्पोज गरेर लेटर प्रेसबाट सुरुवात गरेका थियौँ र प्रविधिको विकास हुँदै गएपछि हामी टाइपराइटरमा गयौँ। त्यसपछि हामी अफसेटमा जुन कम्प्युटरमा जाँदाखेरि हामी त्यसपछि वर्डमा गयौँ।
महासङ्घमा त्यसको समय सीमा सकिन लागेको छ। त्यो समय सीमाभित्र नेपाल पत्रकार महासङ्घले हाम्रो संस्थापक अध्यक्ष, नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको विषयलाई टुङ्ग्याउने गरी उच्चस्तरीय अध्ययन समिति निर्माण गर्ने कुरा छ। यदि त्यो भएन भने हामी आन्दोलनमा फेरि जान्छौँ। अहिले हाम्रो आन्दोलन रोकिएको छैन, स्थगित हो। स्थगित आन्दोलन जतिखेर पनि सुरु हुन सक्छ र फेरि म सुरुमै यहाँलाई अनुरोध गरेँ, यो जबसम्म हामी त्यहाँ पुग्न सक्दैनौँ, जबसम्म हामीले न्युज रुमलाई अथवा निजी मिडियालाई समावेशी बन्न सक्दैनौँ, तबसम्म आदिवासी जनजातिका कथाहरू, आदिवासी जनजातिका चाहिँ विभिन्न घटनाहरू, आदिवासी जनजातिका आवाजहरू, भुइँ मान्छेका कथाहरू चाहिँ आउन सक्दैन। त्यो कारणले जति सक्छ समावेशीका मुद्दालाई हामीले अगाडि बढाइराखेका छौँ। उहाँले भन्नुभयो कि अब जनजातिका पत्रकारहरूलाई, जनजातिका छोराहरूलाई पनि मेन स्ट्रिमका मिडियामा चाहिँ माथि माथि तहसम्म सम्पादक, सहसम्पादक लेभलसम्म लान पाए हुन्थ्यो, त्यसको लागि तालिम नै गर्न पाए हुन्थ्यो भन्ने कुरा एकदमै राम्रो कुरा हो, होइन? हाइटेकको जमाना छ। यो हाइटेकको जमानामा hi-tech media development, hi-tech media चाहिँ म्यानेजमेन्ट अथवा न्युज रिपोर्टर टु न्युज रुमसम्म, न्युज रुम टु चाहिँ एडिटरसम्मका ब्यालेन्स चाहिँ कसरी गर्ने, यो खालका चाहिँ एउटा कोर्स हुनसक्छ, होइन? यो कोर्स पनि भोलिका समयमा अलि हाई लेभल, अब म चाहिँ यति वर्ष रिपोर्टिङ गरेँ, मैले यति वर्ष मैले संवाददाताको रूपमा काम गरेँ, अब म चाहिँ सहसम्पादक लेभलसम्म अथवा सम्पादकीय भूमिकासम्म जाने चाहिँ म चाहिँ ल्याकत राख्छु, म त्यो सामर्थ्य राख्छु भन्ने साथीहरूलाई hi-tech level media development, hi-tech media management अथवा reporting to news room, news room to editor, यो सम्बन्धी चाहिँ एउटा कोर्स बनाएर त्यो पनि गर्न सकिन्छ।
श्रेष्ठ, शकुन्तला राणा मगर श्रेष्ठ, कुमार श्रेष्ठ, प्रदीप कुमार श्रेष्ठ, प्रशान्त आयु, सृजना मगर ग्रहण गर्दाखेरि नाम उल्टो पुल्टो परे पनि। लेखबहादुर श्रेष्ठ सागर, दीपक श्रेष्ठ, सम्झना थापा मगर, सम्झना गौतम, अनिता कुमारी थापा, विभा घिसिङ, आइसी तामाङ, कमला पाखरे, माङ्गाई तामाङ, लामा, हिरोज लोप्चन, हिरोज लोप्चन, धनराज तामाङ, मुना गुरुङ, मुना गुरुङ, किशोर कुमार गुरुङ, आशिक राणा मगर, राणा, बेलबहादुर गुरुङ, विवेक, ईश्वर तामाङ, भीमबहादुर, विशाल राज राई, विशाल राज राई, भुवन घलान, राजाराम डङ्गोल, रिता मगर, लक्ष्मी शाक्य, दिलीप श्रेष्ठ, सन्तोष तामाङ।
सुरेन्द्र भक्त श्रेष्ठ।
हुन्छ, जसको आएको छैन त्यहाँ नाम भनेर जानकारी गराएका थिए। पनि हुनुहुन्छ उहाँ। उहाँको विशेष पहलमा आज हामीले यो तालिम, यो 2 दिनको बसाई यो बोडे स्थित नर्थ पोइन्ट मलमा आयोजना गर्न सफल भएका छौँ। गर्न चाहन्छु सबैजनाले विशेष तालीले उहाँलाई कृतज्ञता ज्ञापन गरौँ। उहाँले 2 दिनसम्म हामीलाई प्रशिक्षण दिनुभयो। अब उहाँले दिनुभएको प्रशिक्षणलाई थप प्रशिक्षणको रूपमा हामी प्रयोग गर्नेछौँ। उहाँले दिनुभएको।
महासङ्घ पत्रकार महासङ्घ जुन यो बागमती प्रदेशको जुन आज यो भक्तपुरमा 2 दिने जुन कार्यक्रम गर्नुभयो त्यसको लागि म आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो भक्तपुरको यो बोडे, यो पुरानो सहर तपाईँहरू घुम्नु भएको छ कि छैन, नघुम्नु भएको भए यो पूर्ण रूपमा यो आदिवासी जनजातिहरूको बसाइ भएको र यहाँको यो बसाइ चाहिँ यो जनजातिहरूको झल्को झल्किने गरी बसेको पुरानो सहर पनि हो। त्यसैले यो सहर बोडे सहर घुम्नु भएको छैन भने बोडे सहर घुमेर गइदिनु हुन पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। कुन समाचार असत्य हो, वास्तविक पत्रकारिता कसले गरिरहेको छ, फिल्डमै गएर दुःख गरेर चाहिँ कुन चाहिँ पत्रकार साथीहरूले काम गरिरहेको छ भन्ने छुट्याउनै गाह्रो भएको छ। त्यसले गर्दा दुई चारवटा नाम चलेका अनलाइन र दुई चारवटा नाम चलेका पत्र पत्रिका बाहेक अन्य पत्र पत्रिका र अन्य अनलाइन खबर खोलेर नहेर्ने अब हेर्दाखेरि अनेक कुरा देखिने, सुनिने, लेखिएको कारणले गर्दाखेरि पत्रकारिता क्षेत्रमा अलिकति विश्वसनीयता कम भएको छ। मैले हृदय हार्दिकतापूर्वक अनुरोध गरेँ, तपाईँहरूले हामी यहाँ 13वटै जिल्लाबाट 12वटै जिल्लाबाट उपस्थित छौँ, 13वटै हामी राजनीतिक रूपमा कोही पार्टीसँग आस्था राख्न सक्छौँ, कोही काङ्ग्रेससँग होला, कोही माओवादीसँग होला, कोही नेकपासँग होला, कोही राप्रपासँग होला, अन्य पार्टीसँग राख्न सक्छौँ। तर समाचार चाहिँ कुनै दलको विशेष नभइकन निष्पक्ष, सत्य, तथ्यमा आधारित प्रमाणित हुन सक्ने समाचारहरू ल्याउन सक्नुभयो भने अब यो अहिले पत्रकारिता क्षेत्रमा भ्युवर्स बढाउने मात्र खेलोमेलोका कारणले गर्दाखेरि साँच्चीकै फिल्डमा काम गर्ने पत्रकारहरू, दुःख गर्ने पत्रकारहरूलाई चाहिँ समस्या र मर्कामा परेको पनि हामीले महसुस गरेका छौँ।
यहाँहरूको लागि यहाँहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्दछु र भक्तपुर शाखालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा पनि बाबुकाजी दाइले होइन भक्तपुर अब अलिक समस्या भयो, भक्तपुर नराखौँ, अहिले अर्कै जिल्ला राखौँ यो कार्यक्रम भनेर मैले बाबुकाजी दाइलाई भने उहाँले चाहिँ अधिवेशन रामेछापमा सम्पन्न भएर म अध्यक्ष भएको दिन नै भक्तपुरमा पहिलो कार्यक्रम राख्नै पर्छ, राख्छौँ राख्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि यो कार्यक्रम कहाँ राख्ने भनेर अब पहिला राख्छौँ भन्नुभएको थियो। त्यसपछि मैले सोधेँ, सोधिसकेपछि होइन भक्तपुर राखौँ भन्नुभयो। अहिले भक्तपुर राख्ने कि अरू जिल्ला राख्ने भनेको होइन भक्तपुर नै राख्ने, जसरी हुन्छ भक्तपुर राख्नुपर्छ। मेरो दुई कार्यकाल कार्य समिति भएर बितिसक्यो, तर भक्तपुरमा केही पनि कार्यक्रम फर्निचर गर्न सकिएन। हामी जनजातिहरूको बाहुल्यता भएको लगभग 77 जिल्लामा धेरैभन्दा धेरै जनजाति भएको जिल्ला भक्तपुर, तर जनजाति पत्रकारहरू कार्यक्रम हामीले भक्तपुर गर्न सकेनौँ। अहिले हामीले जसरी नै भक्तपुर गर्नुपर्छ भन्नुभयो, होइन त्यो नगरौँ भन्दाखेरि होइन बरु म व्यक्तिगत तपाईँहरूलाई केही सहयोग पनि गर्छु, तपाईँहरूलाई त्यस्तो गाह्रो छ भने भक्तपुरमा अरू जिल्लाभन्दा खर्च बढी आउँछ जस्तो लाग्छ भने म व्यक्तिगतै पनि गर्छु भन्नुभयो। होइन व्यक्तिगत गरेर संस्था चल्दैन, त्यो।